आजको मौसम निकै नै राम्रो छ। वरिपरि चिसो हुस्सु उडिरहेको छ। डाँडाकाँडा पनि सफा देखिन्छन्। हाम्रो लोकेसन अहिले सिधुवाको सिएमएस होटलबाट हो। चिसो मौसमलाई च्यालेन्ज गर्दै हामीहरू धनकुटातर्फ लाग्न आँटेका छौँ। हेर्नुहोस् त कति राम्रो फुलेको रहेछ यो सेतो कलरको फुल यहाँनिर। हाम्रो गन्तव्य आज धनकुटाको पारी पातले सुन्तला बगानतर्फ रहेको छ। हुस्सु लागेको डाँडाकाँडाहरू निहाल्दै हामीहरू यहाँबाट अब लगभग लगभग निस्किन लागेको छौँ धनकुटातर्फ। सर्लक्कै हेर्दाखेरि स्वर्गको टुक्रा देखिन्छ यहाँबाट, होइन? यहाँ विभिन्न किसिमका फुलहरू देख्न सकिन्छ। यो चाहिँ सिएमएस होटल हो। यो होटलमा चाहिँ पछाडिपट्टि, होटलको पछाडिपट्टि विभिन्न किसिमका फुलहरू छन्। यति राम्रो राम्रो फुलहरू छ, त्यहाँ जानु भने देख्न सकिन्छ। यही चिसो मौसमलाई च्यालेन्ज गर्दै हामी यहाँबाट कफी पिएर धनकुटाको अलि न्यानो मौसमतर्फ लाग्दैछौँ। भनेको चाहिँ मार्गा पोखरी देखिन्छ, पटेक डाँडा देखिन्छ, छतर गाउँपालिका शुक्रबारे बजार पनि देखिन्छ यहाँबाट। अघि चाहिँ छपक्कै कुहिरोले ढाकेको थियो भनेदेखि चाहिँ अहिले चाहिँ मौसम निकै खुलेको छ। यहाँबाट जुम गर्दै गर्दाखेरि चाहिँ यहाँबाट देख्न सकिन्छ। आजको मौसम निकै नै राम्रो छ, तर यो मौसमलाई छोडेर जानु चाहिँ मन थिएन, होइन? रै पनि हामीले धनकुटा पुग्नु नै छ, पारी पातले पुग्नु नै छ र त्यहाँबाट सुन्तलाको बिरुवा उन्नत जातको लिएर आउनु नै छ। त्यो भएको कारणले गर्दाखेरि हामीले कफी पनि यहाँ पिइसक्यौँ। अब तातो तातो कफी यहाँ चाहिँ मौसमलाई च्यालेन्ज गरेर पिइसक्यौँ। अब लगभग लगभग हामी चाहिँ यहाँबाट निस्किन लागिसकेको छौँ। यहाँ चाहिँ अहिले चिसो हुस्सु कुहिरो उडिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यो मौसम चाहिँ अत्यन्तै गर्मी ठाउँ जस्तै विराटनगर, दमकतिर चाहिँ इटहरी जस्तो ठाउँमा किन्न सक्ने कसैले हो भनेदेखि चाहिँ साँच्चै नै किनेर लैजान सक्थ्यो होला। तर यो प्रकृतिले नै यहाँनिर साथ दिएको कारणले गर्दाखेरि अहिले यहाँको मनोरम दृश्य तपाईँहरूलाई मैले सिधुवाबाट कैद गरेर देखाइरहेको छु। तपाईँहरू एकचोटि परिकल्पना गर्नुहोस् त, यदि विराटनगरमा अहिले अत्यन्तै गर्मी भएको समयमा यस्तो हुस्सु नै हुस्सुले भरिपूर्ण मौसम हुनु भनेदेखि त्यहाँका मान्छेहरू कति रमाउँथ्यो होला। त्यहाँको क्लाइमेट यस्तो हुँदै गर्दाखेरि त्यहाँका मानिसहरू कति रमाउँथ्यो होला। यही क्लाइमेट हेर्नको लागि र यही क्लाइमेटमा रमाउनको निम्ति मधेसबाट या त त्यहाँभन्दा पनि पारी छिमेकी राष्ट्रबाट हाम्रो यो मौसमलाई हेरेर मनोरञ्जन गर्नको निम्ति पैसा तिरेर भए पनि पर्यटकहरू यहाँ भित्रिने गर्छन्।
मलाई त तर हाम्रो त पैसा छ।
10 रुपियाँ चार्जै काटिसक्यो।
है, अनि 25 रुपियाँ भनेर आउँछ। चिसो भनेर आयो तपाईँको जति बाटो काटिसक्यो है।
तपाईँलाई फोन गर्छु कि म? त्यस्तो हो भने बिरुवा चाहिँ अब विश्वासले तपाईँलाई अब यहाँ यत्रो आएर चिनजान भयो।
भाइ, यति हेल्प गरेर गाडी।
भोलि फटाइ गर्दा ठाउँै नदेख्ने फटाइ गर्नु त तपाईँको
ए, यहाँ तलतिर।
होइन, तल।
यताबाट जानु।
होइन, यहाँ तलतिर हुन्छ, म त्यहाँ बाइक
ए, तल फर्ममा।
फर्ममै?
मैले बुवालाई भनेको नि, यहाँ गाडी आउँदैछ नि।
आउँछु नि गाडी।
उहाँले
कुरेर आउनु पर्छ।
त्यही त। न बगैँचा देखाएर लानु न, नर्सरी यसरी गरिन्छ भनेर।
हेर्नु पाए त हुन्छ।
उतिबाट पेट।
यहाँको पुरानो छ नि यहाँ पनि, यो जम्मै नयाँ हो साँच्चीकै।
भनेपछि मैले त माथि त पाउँदैन क्या हो।
माथि जत्रो हुने छ अझै। त्यहाँ छ अझै 4-5 ब्याग।
यहाँ चाहिँ सुन्तलाको ब्याट नै रहेछ र यो चाहिँ कलमी सुन्तला रहेछ। अब यो हुर्किने क्रममा। यो गाडीको लग्जरियस चाहिँ। फर्किएर आउँदा हामी कच्ची बाटो हुँदै फर्कियौँ। हामी सवार रहेको गाडी स्पोर्ट रेसिङ कार जस्तै देखिने भएको हुँदा स्कुलबाट फर्किने साना साना नानीहरूले समेत वाउ स्पोर्ट कार भन्दै हामीहरूलाई जिस्काइरहेका थिए।
काठमाडौँमा 10 आना जग्गा किनेको 24 घन्टा पानी मूलबाट किनेको, बुझ्यो नि।
एकातर्फ काम पनि सम्पन्न भयो भने अर्कोतर्फ घुमघाम पनि। यस्तै मनोरञ्जनात्मक भिडियो हेर्नका लागि कालापानी अपडेट युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।